आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। यो चिसो चिसो मौसममा न्यानो न्यानो अभिवादन टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु। म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट नै टिभी टुडेको पर्दामा नियमित रूपमा चाहिँ यहाँहरूको बिचमा, यहाँहरूको समीपमा यसै समयमा सदाको श्रृङ्खलामा चाहिँ आजको श्रृङ्खला पनि उपस्थित भइसकेका छौँ। यहाँहरू हेर्दै हुनुहुन्छ सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो श्रृङ्खलामा छौँ। आजको बसाइलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन सङ्गीत म्युजिक प्रणाली। यहाँहरू गीत सङ्गीत निकाल्ने तर्खर हुनुहुन्छ, गीत सङ्गीतको बारेमा अन्य जानकारी लिन चाहनुहुन्छ, एउटा राम्रो खालको भरपर्दो खालको स्तरीय खालको म्युजिक कम्पनीको खोजीमा हुनुहुन्छ भने यहाँहरूको लागि यहाँहरूकै सेवामा तल्लीन रहेको छ, हाजिर रहेको छ सङ्कलन सङ्गीत म्युजिक प्रणाली। यस कम्पनीलाई चाहिँ अगाडि बढाइरहनु भएको छ, अर्थात् सङ्कलन म्युजिक प्रणालीलाई चाहिँ अगाडि बढाइरहनु भएको छ। स्वयं आफैमा एउटा कलाकार पनि हुनुहुन्छ, धेरै गीतहरू गाइसक्नु भएको छ, धेरै गीतहरूलाई चाहिँ बजार व्यवस्थापन गरिसक्नु भएको छ, धेरै गीतहरूले निकै चर्चा बटुलिसकेका छन्। जो हुनुहुन्छ बालकुमार श्रेष्ठ, युवा गायक बालकुमार श्रेष्ठ हुनुहुन्छ, हो उहाँले नै सञ्चालन गरिरहनु भएको छ। यहाँहरूको सेवामा तल्लीन रहेको छ सङ्कलन म्युजिक प्रणाली। यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ। गीत सङ्गीत निकाल्ने तर्खरमा हुनुहुन्छ भने यहाँहरूले सम्झन सक्नुहुन्छ 9841019713, 9841019713मा फोन गरेर जानकारी यहाँहरूले लिन सक्नुहुन्छ। हाम्रो कार्यक्रममा साथ दिने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणाली। यसै गरी सहारी म्युजिक प्रणालीले पनि साथ दिएको छ। यो त भयो हाम्रो कार्यक्रमलाई साथ सहयोग र हौसला प्रदान गर्ने संस्थाको बारेमा जानकारी भयो। त्यसपछि हाम्रो यो कार्यक्रम अर्थात् यो चौतारीमा चाहिँ म मात्र छैन, आजको व्यवसाय आजको दौडानमा चाहिँ एकजना त्यस्तो कलाकारलाई, त्यस्तो स्रष्टा सर्जकलाई, नयाँदेखि पुरानासम्म सबै किसिमका कलाकारहरूलाई, स्रष्टा सर्जक, गायक गायिका सबैलाई चाहिँ हामी निमन्त्रणा गर्ने गर्छौँ। त्यसै अनुरूप आजको व्यवसायमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। यी कुराहरू भनिरहँदाखेरि आज रमेश बस्नेतले को अतिथिलाई, को गायकलाई चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ, बोलाउनु भएको रहेछ, आउनु भएको रहेछ, त्यो चौतारीमा बसेर कस्ता कस्ता किसिमका चाहिँ कुराकानीहरू हुने रहेछन् अनि गर्नुहुने रहेछ, गीत सङ्गीतको बारेमा के भन्नुहुन्छ होइन, के कस्ता किसिमका गीतहरू गाइरहनु भएको छ भन्ने किसिमको कुराहरू यहाँहरूलाई मनमा नै त्यो कौतूहलता लागिरहेको होला। आजको व्यवसायमा पनि सदाको श्रृङ्खलामा चाहिँ, सदाको प्रस्तुतिमा चाहिँ आजको व्यवसायमा पनि एकजना मैले त्यस्तो व्यक्तिलाई निमन्त्रणा गरेको छु जो गोर्खा जिल्लामा जन्मेर केही गर्नुपर्छ, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु है भन्ने त्यो हेतुको साथ पनि अगाडि बढिरहनुभएका एकजना गोर्खाली ठिटो, अझ भन्नुपर्दा गुरुङ समुदायमा हुर्केर अगाडि बढेको नेपाली गीत सङ्गीत रहनसहन वेशभूषालाई अगाडि बढाउनुपर्छ है, हाम्रो कला संस्कृतिको जगेर्ना गर्नुपर्छ है भन्ने त्यो हेतुको साथ पनि अगाडि बढ्नुभएका एकजना त्यो गुरुङ समुदायमा जन्मेको एकजना गायकलाई मैले निमन्त्रणा गरेको छु। यस कार्यक्रममा आजको विषयमा भन्नुपर्दा उहाँ नयाँ हुनुहुन्छ, नौलो हुनुहुन्छ होइन, केही कुराहरू सिक्दै हुनुहुन्छ। पक्कै पनि उहाँले केही गीतहरूमा अभिनय गर्नुभएको छ अनि एउटा गीत गाउनुभएको छ। अभिनय गर्दाका ती क्षणहरू, गीत गाउँदाका ती पलहरूलाई हामी निहाल्ने त्यो प्रयास गर्नेछौँ, त्यो कोसिस गर्नेछौँ। पक्कै पनि यो कुराकानीहरू गरिरहँदाखेरि त्यो गुरुङ ठिटो को हुँदो रहेछ, गुरुङ कलाकार को हुँदो रहेछ, गुरुङ कलाकारहरू धेरै हुनुहुन्छ होइन, मैले नाम सुनेका फलानु फलानु गायकहरू हुनुहुन्छ, मैले नै चिनेको छु, हाम्रो नै जिल्लावासी हुनुहुन्छ, तर को चाहिँ हुनुहुँदो रहेछ भन्ने यहाँहरूलाई कौतूहलता लागिरहेको होला। उहाँले एउटा गीत गाउनुभएको छ, सँगसँगै केही गीतहरूमा अभिनय गर्नुभएको छ, उहाँले नै गाउनुभएको, उहाँले नै अभिनय गर्नुभएको त्यो गीतको म्युजिक भिडियोबाट हामी कार्यक्रमको शुभारम्भ गर्छौँ। पक्कै पनि यहाँहरूले त्यो गीत हेरिसकेपछि यहाँहरूले थाहा पाउनुहुनेछ, ओहो हाम्रो जिल्लावासी, हाम्रो ठाउँवासी, गोर्खा जिल्ला भन्ने बित्तिकै विभिन्न ठाउँ, विभिन्न गाउँ बस्ती उकाली ओह्रालीलाई सम्झने गर्छौँ, ती मठ मन्दिरहरूलाई सम्झने गर्छौँ। आजको विषयमा, आजको दौडानमा त्यस्तो व्यक्ति हुनुहुँदो रहेछ, पक्कै पनि के के भन्नुहुन्छ भनेर हेर्नको लागि यहाँहरू आतुर हुनुहुन्छ। आउनुहोस्, उहाँकै आवाज अनि उहाँकै बुलन्द अभिनयमा सजिएको, उहाँसँगै समुद्रको उहाँलाई चिन्नको लागि अझ सहज होस्। आउनुहोस्, यो गोर्खाली ठिटोको आवाजमा सजेको यो गीतको म्युजिक भिडियो अनि उहाँकै अभिनयमा तयार भएको यो गीतको म्युजिक भिडियोबाट आजको लागि कार्यक्रमको शुभारम्भ गर्छौँ। को हुनुहुन्छ यहाँहरू अनुमान लगाउँदै गर्नुहोला है त। अवश्य पनि यो गीतको म्युजिक भिडियो हेरि नै सक्नुभएको छ, देखि नै सक्नुभएको छ। यो गीतको म्युजिक भिडियो हेरिरहँदाखेरि ओहो मैले चिनेकै व्यक्ति हुनुहुँदो रहेछ भन्ने कुराहरू गर्दै हुनुहुन्छ। गायक अनि मोडल हुनुहुन्छ आजको बसाइमा, जसको जन्मथलो रहेको छ गोर्खा जिल्ला भन्ने बित्तिकै यहाँहरूले सम्झनुहुन्छ मेरो घर पनि गोर्खा हो, गोर्खाको कुन ठाउँ रहेछ भन्ने कुराहरू मनमा नै त्यो कौतूहलता व्यक्त गरिरहनु भएको छ होला। आजको श्रृङ्खलामा, आजको बसाइमा मेरो साथमा हुनुहुन्छ हरि गुरुङ हुनुहुन्छ, गायक मोडल हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
के छ हरिजी यहाँको हालखबर?
ठिक छ,
हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा आजको बसाइमा यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। अब कुराकानी गरौँ, यहाँको जन्मथलो गोर्खा, गोर्खा जिल्लाको कुन ठाउँ हो?
हजुर हजुर सर। गोर्खा मेरो आरुआरुङ गाविस, वार्ड नम्बर 6।
आफ्रिक भन्ने ठाउँमा छ।
त्यहाँ चाहिँ हो होइन? यो गीत सङ्गीतको यो यात्रा, गीत सङ्गीतको क्षेत्रमा अहिले पछिल्लो समयमा यहाँको गीत बजारमा आएको छ, यहाँले गीत गाउनु नै भएको छ, अभिनय पनि गर्नुभएको छ।
हजुर हजुर
गीत सङ्गीतको यो क्षेत्रमा चाहिँ कसरी को माध्यमबाट चाहिँ अगाडि बढ्न खोज्नुभयो?
हजुर हजुर। अगाडि पनि भन्नुपर्दा राजु सुनाम भन्ने एउटा साथी थियो मेरो। अहिले मेरो गीत अब उसैको लय शब्दमा हो। राजु सुनामले चाहिँ अब पहिलेदेखि साथी, अब पहिलेदेखि ऊ त धेरै गाउँथ्यो पनि होइन। अब शिवदर्शनबाट चाहिँ धेरै गाउँथ्यो पहिला, ऊ गाउने सङ्गीतहरू भर्ने गर्थे। अनि उसले अब साथीको नाताले पनि अब तपाईँ पनि गाउनुहोस् त, तपाईँको पनि भोइस राम्रो छ, अभिनयहरू राम्रो छ भनेर कुरा राख्नुभयो। त्यही भएर मैले पनि अब एउटा गीत रेकर्ड गर्नु पऱ्यो भनेर चाहिँ अगाडि गएको। खास सुरुमा चाहिँ मेरो साथी राजु सुनामले नै यो क्षेत्रमा प्रवेश।
भनेपछि राजु सुनाम तपाईँको साथी हुनुहुन्छ, उहाँकै कुराकानीमा उहाँले कुराकानी गरिरहँदा हरिजी तपाईँले नि गाउनु पर्ने, तपाईँको आवाजमा पनि एक किसिमको जादु छ भन्ने कुराहरू उहाँले गर्नुभयो, तपाईँको अभिनय पनि राम्रो छ भन्ने कुराहरू चाहिँ उहाँले गर्नुभयो।
हजुर हजुर
उहाँको कुरालाई चाहिँ तपाईँले सहर्ष स्वीकारेर चाहिँ गीत गाउनुभयो, अभिनय पनि गरिरहनु भएको छ।
हजुर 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 हजुर
यो गीत सङ्गीतको यो यात्रामा लागेको यहाँ धेरै त भएको छैन, धेरै समय भएको छैन।
हजुर हजुर खासै धेरै भएको छैन सर।
गीत सङ्गीतमा लाग्नुभन्दा अगाडि चाहिँ कता हुनुहुन्थ्यो?
गीत सङ्गीतमा लाग्नुभन्दा पहिला म विदेशतिर थिएँ सर। म विदेशतिर थिएँ अनि विदेशको अब कार्यक्रम सिद्धिएर फेरि नेपालतिर।
भनेपछि विदेशीमा तपाईँ आफ्नो जन्मथलोबाट अलिक टाढा कर्मभूमि रोजगारीको सिलसिलामा विदेशमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर।
विदेशमा भइरहँदाखेरि आफूले काम गर्ने रोजगारीमा होइन रहिरहँदाखेरि त्यो गीत सङ्गीत कतिको सुन्ने हेर्ने गर्नुहुन्थ्यो?
होइन, धेरै नै सुन्थेँ सर। यो टिभी टुडे भन्ने कार्यक्रम झन् धेरै विशेष गरेर हेर्थेँ उता। टिभी टुडेमा यो भन्ज्याङ चौतारी कार्यक्रम धेरै हेर्थेँ। त्यसैले आज आएर चाहिँ फेरि आफैले गीत रेकर्ड गरेर यहाँ यस्तो इन्टरभ्यूमा आउन मौका पाइयो, यो पनि एकदम खुसी लागिरहेछ। आज आएर मेरो अब यस्तो अब सुरुको अब गीत हो मेरो, अनि टिभी टुडेमा बजाउनु पाउँदा धेरै खुसी लागिरहेको छ सर।
भनेपछि यहाँको जुन यो पहिलो प्रयास हो, पहिलो प्रयासमा यहाँलाई साथीभाइहरूले कस्तो किसिमको प्रतिक्रिया दिनुभयो, घर परिवारको कतिको साथ रह्यो?
होइन, घर परिवारको पनि साथ छ सर। अब त्यसकै साथसाथै साथीहरूले पनि धेरै सपोर्ट गर्छ, राम्रोसँग गर्नु राम्रो छ, गीत सङ्गीत भनेको राम्रो छ, गर्नुपर्छ, हामी सपोर्ट गर्छौँ भन्छन् साथीहरू।
यहाँ त एउटा गुरुङको छोरो, गुरुङ समुदायमा हुर्केको बढेको होइन, अझ आफ्नो गाउँठाउँ आफ्नो विशेष गीतहरू पनि गाउने अथवा गीतहरूमा अभिनय गर्ने अथवा यी चलचित्रहरू विभिन्न छन् नि, त्यतातिर के छ सोच?
ठिकै छ। हजुर हजुर। होइन, चलचित्रमा भन्नाले अब चलचित्रतिर चाहिँ हेर्नु पर्ला सर। अहिले तत्कालै चाहिँ अहिले यो लोकगीत क्षेत्रमै छन्। अब गाउँतिरको गीतहरू चाहिँ गाउँ, अब गाउँको अब संस्कृतिहरू, अब संस्कृति, अब गाउँको चाहिँ अब धेरै अब कल्चरहरू छन्, त्यो पनि अब बजारमा ल्याउने, त्यसको गाउँको बारेमा नि गीत लेख्ने बनाउने त्यसको तर्खरमा छु। गाउँ अब मेरो चाहिँ गोर्खा जिल्ला आरुवारबङ गाविस वार्ड नम्बर 6 आप्रिक भन्ने ठाउँमा हो। त्यहाँ अब त्यहाँ सबै आप्रिक गाउँमा अब धेरै अब त्यहाँको चाहिँ कल्चरदेखि लिएर त्यहाँको अब हाम्रो अब धार्मिक स्थलदेखि लिएर अब त्यहाँ धेरै राम्रो ठाउँहरू छ। त्यही राम्रो ठाउँलाई चाहिँ एकचोटि अब गीतमा चाहिँ अब सबै शब्दहरू राखेर बनाउने विचार गरेको छु। एउटा पर्यटकीय क्षेत्रको रूपमा पनि चिनाउने एउटा विचार गरेको छु।
अब यो गीत गाइरहँदाखेरि विशेष गरी यहाँलाई हरिजी यसो गर्नु पऱ्यो है, गीत गाएको यस्तो ठाउँमा चाहिँ यस्तो किसिमको गर्नु पऱ्यो अथवा अभिनय गरेको ठिक छ होइन, यो ठाउँमा चाहिँ अझ यस्तो गरेको भए हुन्थ्यो भनेर ती कुराकानीहरू गरिरहने, यहाँलाई एकदम धेरै सम्झाइरहने, यसो गर्दा चाहिँ राम्रो हुन्छ अथवा यसरी चाहिँ अगाडि बढ्नुपर्छ है भनेर सम्झाइरहने व्यक्ति चाहिँ को हुनुहुन्छ यहाँलाई एकदम नजिकबाट?
नजिकबाट सम्झाइरहने भन्नुपर्दा त्यस्तो त खासै छैन, तर साथीहरूले अब कोही गीतहरूमा यसमा गीतमा चाहिँ कसैमा कोहीमा यो ठाउँमा मिस्टेक भयो, अलिकति सुधार्नुहोस्, अलिकति कोसिस गर्नुहोस् अब सुरु सुरुमा भनेर प्रतिक्रिया त धेरै साथीहरूले दिन्छन्, तर खासै नजिकबाटै नदिने त छैन त्यस्तो त।
यहाँ एक त बुझ्दै हुनुहुन्छ गीत सङ्गीतको यो क्षेत्रमा हुन त अहिले पछिल्लो समयमा धेरै कलाकारहरू चिन्नु भएको छ, निकै नाम चलेका, यहाँकै गाउँठाउँ यहाँकै जिल्लावासी पनि धेरै कलाकारहरू हुनुहुन्छ, ती कलाकारहरूको बिचमा पनि घुलमेलमा हुनुहुन्छ अहिले पछिल्लो समयमा होइन।
हजुर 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 हजुर।
नयाँ हुनुहुँदो रहेछ हुनुहुन्छ, यहाँले सिक्दै हुनुहुन्छ, नयाँ हुँदाखेरि कतिको दुःख पीडाहरू कतिको आइपर्छन्? हुन त नयाँ मान्छेलाई कतिपय कुराहरू थाहा हुन्नन्, कतिपयले चाहिँ भन्नुहुन्छ मलाई दुःख पीडाहरू केही आइपरेन, फलाना व्यक्ति हुनुहुन्थ्यो उहाँको मैले हात समाएँ होइन, उहाँको साथ पाएँ भन्ने कुराहरू नै गर्नुहुन्छ। यहाँले चाहिँ कतिको दुःखहरू आइपऱ्यो त?
होइन, सुरुमा अब दुःख त भइहाल्छ, अब आफू नयाँ नयाँ मान्छे पनि पऱ्यो, तर गोर्खाको अब दाजुभाइहरू दिदीबहिनीहरू कलाकारहरू एकदम धेरै नै छन्, म्याक्सिममै छन् लोकदोहोरी क्षेत्रमा। जे होस् अब दाजुभाइहरूले साथीभाइ दिदीबहिनीहरूले धेरै माया गर्नुहुन्छ, हौसला दिनुहुन्छ।
उदाहरणको लागि म भन्छु हाम्रै मौसम दाई भयो, मौसम गुरुङ दाई, उसले पनि धेरै साथ सपोर्टहरू गर्नुहुन्छ, भाइ यसरी बढ्नुपर्छ, यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ भन्नुहुन्छ। हाम्रो रन्जिता गुरुङ दिदीले पनि त्यस्तै भन्नुहुन्छ। सुटिङ युनिटमा पनि त्यस्तै भन्नुभएको थियो, दिदीको अभिनय र मेरो अभिनय हो। दिदीले भन्नुभएको थियो नआत्तिनु भाइ, यो केही पनि होइन, सुरुमा भइरहेछ, हुन्छ तिम्रो भनेर चाहिँ मलाई अलिकति हौसला पनि दिनुभएको थियो। त्यो खुसीको कुरो।
हरि गुरुङको विशेष सोच अनि जोस उमङ्ग भित्रीदेखि इच्छा भनेको गीत गाउने हो अथवा गीतमा चाहिँ मोडलिङ गर्ने, अभिनय गर्ने के हो?
हजुर, त्यो मलाई गीत पनि त्यत्तिकै लाग्छ र मोडलिङ पनि त्यत्तिकै नै लाग्छ, इन्ट्रेस्ट लाग्छ जे होस्।
भनेपछि हरि गुरुङले गाउने पनि अनि गीतमा अभिनय पनि गर्ने, दुइटालाई चाहिँ अगाडि बढाउनुहुन्छ।
हजुर हजुर हजुर।
एउटालाई रोज्नुहोस् भन्दाखेरि एउटालाई चाहिँ एकदम म चाहिँ यसलाई चाहिँ छाड्दिनँ भन्ने चाहिँ के छ मनमा, त्यस्तो हुन्छ कि हुँदैन?
त्यो त गायन नै हो, गायकै हो।
म गायक बन्छु।
हजुर हजुर।
गाउँघरतिर जाँदाखेरि कस्तो किसिमको प्रतिक्रिया पाउनुहुन्छ? जानुहुन्छ बेला बेलामा आफ्नो गाउँठाउँमा?
गाउँतिर हजुर जानुहुन्छ, गाउँतिर अब भन्नुहुन्छ राम्रो छ, सुरु सुरुमा अब गर्नुभएको छ, अब सबै पैसा मात्रै ठुलो कुरा होइन, टेलिभिजनमा देख्नु अनि अलिकति आफ्नो गीत सङ्गीतलाई, अब गीत सङ्गीत भनेको अब हाम्रो राष्ट्रको गहना हो भन्छ सबैले, अब गीत सङ्गीतमा चाहिँ लाग्नु राम्रो हो, अब यो तपाईँले राम्रो गर्नुभएको छ भनेर सबैले प्रतिक्रिया दिन्छ। म एकदमै खुसी छु।
कतिपय साथीहरूले भन्नु न हरि गुरुङ केही समय अगाडि विदेशमा बसेर आउनुभयो, उहाँसँग पैसा थियो, गीत निकाल्नु भयो भन्ने कुरा नि गर्नुहुन्छ होला नि।
होइन, कसैले त्यस्तो पनि भन्छन्, तर खासै त्यस्तो त होइन। अब
कतिपयले भन्नु होला पैसा धेरै भएर गीत निकाले भन्ने कुरा नि आउलान्।
त्यस्तो भन्ने कुराहरू पनि आउँछ, तर खासै त्यस्तो त होइन। अब धेरै पैसा भएर गीत निकाल्नु खोजे पनि होइन, एउटा रहर पनि हो। अब सायद रहर हो, खासै पैसा पनि छैन। तर वास्तवमा मलाई जहाँसम्म लाग्छ भगवान्ले भन्छ अरे मैले तपाईँ तिमीले आँट मैले पुर्याउँछु भन्छ अरे, तर पुर्याइराखेको छ अहिलेसम्म।
तपाईँले आँटिरहनु भएको छ, आँटेका कुराहरू सफल हुँदै गएका छन्।
हस् हस् हजुर हजुर।
अहिले चाहिँ विशेष गरी केमा व्यस्त हुनुहुन्छ?
अहिले व्यस्त भन्नाले अहिले गीत सङ्गीतमै छ। हजुर, गीत सङ्गीत।
गीत सङ्गीतमै रुमल्लिरहनु भएको छ, एक गीत सङ्गीतकै यो क्षेत्रमा दौडिरहनु भएको छ, हाम फालिरहनु भएको छ, कतिपयको साथ होला होइन, साथ पाइरहनु भएको, साथ मिलिरहेको होला, कतिपयले विभिन्न कुराहरू नि गरिरहनुहुन्छ होला।
हजुर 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 हजुर।
अब अन्य गीतहरू पनि अब गाउने सोच होला, के छ? यो त पहिलो यहाँको
छ सर, यो मेरो पहिलो एल्बम हो। अहिले यो अलि सेन्टिमेन्टल टाइपको छ। अब मैले चाहिँ अब युवा वर्गहरूलाई अलिकति उच्च, अलिकति नाच्न मिल्ने, अलिकति उफ्रिन मिल्ने त्यस्तै त्यस्तै छ।
कुरो आयो कि क्या हो? अब विभिन्न ठाउँहरूमा हरिजी यो भएन कि अलि एकदम सिरियस भयो, अलि नाच्न मिलेन, मलाई नाच्न मन लागिरहेको थियो, अब नचाउनु पर्यो भन्ने कुरा आउँछन् कि क्या हो?
त्यही भन्छ धेरैले, सुन्नु मात्रै भयो, यो अलि नाच्नु पनि पऱ्यो, गीत निकाल्नु पऱ्यो, नाच्ने गीत भनेर भन्नुहुन्छ साथीहरूले, उपहार पऱ्यो भने प्रतिक्रियाहरू आउँछ के अरे, अब गर्नु पर्ला अब त्यस्तै।
स्टेजमा उफार्नु पर्यो भन्ने कुरा। भनेपछि त्यो किसिमको कुरा पनि भइरहेको छ, त्यो किसिमको त्यो कुराहरू प्रसङ्गहरू आउँछन्, यस्तो किसिमको गीत बनाउनु पर्यो, अब नचाउनु पर्यो, मेला महोत्सवहरूमा चाहिँ जाँदाखेरि स्टेजमा चाहिँ नाच्नु पर्यो, दर्शकहरू त्यहाँ आउने दर्शकहरू कमसेकम नाच्नु पर्यो, निराश भएर बस्ने होइन भनेर भन्ने कुराहरू चाहिँ आउँछन्।
हजुर हजुर, त्यस्तै आउँछ। त्यही भएर अगाडि बढ्दैछु, केही गर्छु।
यहाँले यो पहिलो गीत चाहिँ यो गाउनुभयो, यहाँको पहिलो अभिनय चाहिँ कुनमा हो?
पहिलो अभिनय मेरो धेरै छन्, धेरै छन्। अब त्यसमा अब 5-7वटा गऱ्यो, 5-7वटा गरेको छु।
कति जति गर्नुभएछ अभिनय चाहिँ कति?
अब 5-7वटा चाहिँ अब सिङ्गल अभिनय गरेको छु, अरूमा चाहिँ फटाफट त्यस्तै अब
विशेष गरी हरि गुरुङले चाहिँ खेल्नु भएको गीतको म्युजिक भिडियो मैले देखेको थिएँ अथवा हेरेको थिएँ, फलानामा राम्रो गर्नुभएको छ भन्ने कुराहरू नै आउँछन् होला।
त्यस्तो पनि आउँछ।
विशेष गरी हरि गुरुङलाई चिनाउनु पर्दा, हरि गुरुङले सम्झिनु पर्दा कुन चाहिँ गीतलाई सम्झिनुहुन्छ?
मैले विशेष गरी सम्झिनु पर्दा मैले पहिला अमृता लुङ्गेली मगर र हेमन्त आलेको एउटा आइपुगे नौलो ठाउँ भन्ने एउटा भिडियोमा चाहिँ म त्यस्तै अर्कै कामको सिलसिलामा उता सुटिङ स्थलतिर पुगेछु। अनि भन्यो अब साथीहरूले पनि ल एउटा लाउरेको ड्रेस लाएर चाहिँ नाच्नु पऱ्यो, लाउरेमा चाहिँ बस्नु पऱ्यो, लाउरे बन्नु पऱ्यो भने हुन्छ ठिकै छ भने गुरुङको छोरो लाउरे बनिदिन्छु भनेर लाउरे पनि बनिदिएँ। धेरै मान्छेहरू हाँसे त्यसमा ड्रेस देख्दा, मेरो नचाइ फेरि त्यस्तै लाउरेको स्टाइलको थियो। अनि त्यहाँबाट पनि धेरै प्रतिक्रिया आयो। त्यहाँबाट स्टार्टिङमा मेरो त्यही हो। अनि त्यहाँ पछि फेरि अर्को अर्को भयो के अरे पञ्चे बाजाहरू हुन्छ।
भनेपछि निरन्तर रूपमा बिस्तारै बिस्तारै त्यो गीतहरूमा चाहिँ अभिनय गर्ने क्रम जारी नै छ।
हजुर हजुर।
अहिले पनि साथीहरूले भनिरहनु भएको होला, हरिजी फलानु गीतमा चाहिँ अभिनय गर्ने कि नगर्ने होइन, फलानु किसिमको गीत छ भन्ने कुराहरू नै आउँछन् होला।
होइन त्यस्तो अफरहरू आइरहन्छ, नआउने होइन, आइरहन्छ। कहिले अब टाइम हुँदैन, कहिले भेली बाहिर हुन्छ, कहिले कहाँ हुन्छ, कहिले त्यस्तै छ।
गीत सङ्गीतको यो पाटो त छँदैछ, आफ्नो गुजारा चलाउनको लागि साइडको एउटा काम होइन, त्यो पनि सँगालिरहनु भएको छ, अगाडि बढाइरहनु भएको छ।
हजुर हजुर, त्यो गरिरहेको छु हल्का खाने बाटो।
अब हाम्रो यो कार्यक्रममा स्टुडियोमा प्रत्यक्ष रूपमा आइरहँदा यो भन्ज्याङ चौतारीमा होइन, टिभी टुडेको पर्दामा यो कार्यक्रममा चाहिँ उपस्थित भइरहँदाखेरि यहाँको त्यो रेकर्डेड आवाजहरू, स्टुडियोबाट गाएका ती रेकर्डेड आवाजहरू त हामीले ती देखाइरहेका छौँ होइन, दर्शकहरूले हेरिरहनु भएको हुन्छ, सुनिरहनु भएको हुन्छ।
हजुर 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 हजुर।
अब हरि गुरुङ आफै स्वयं गायक पनि अनि मोडल पनि, यो गीतमा मोडलिङ गर्नुभएको छ, यो गीत गाउनु भएको छ, यो गीतको बारेमा पनि अलिकति भनिदिनुहोस् न।
यो गीतमा भनेको कस्तो छ भन्दा यो एकदमै अहिलेको युवावर्गहरूलाई एकदमै कसैको लाइफमा सायद जिन्दगीमा मेल खाएको होला, तर अब मेल खाएको होला। अब यो भनेको अब लभ स्टोरी छ यसमा भनेको अब गीतको शब्द छ सारा संसार रहेछ धन हुनेलाई भन्ने। अब धन हुनेलाई त अब संसारै छ, नेपालमै बसेर पनि अमेरिकाको जापानको महसुस गरिरहेछ। धन हुनेलाई त नहुनेलाई त केही पनि छैन नि। त्यही भएर सारा संसार रहेछ धन हुनेलाई, होइन रहेछ सोझो मन हुनेलाई भन्ने एउटा गीत बनाउनु भएको छ। यो
नहुनेको लागि चाहिँ बिहान खाए बेलुकी के खाउँ होइन।
के खाउँ
अब हरि गुरुङ स्टुडियोमा आइरहँदाखेरि यहाँको मुखारबिन्दुबाट यो गीतको एक अंश।
स्वीकार हे सारा संसार रहेछ धन हुनेलाई, होइन रहेछ सोझो मन हुनेलाई, पिरतीको काँडामा टेकेको छु मैले, यति लामो जीवनको कहानी मात्र एउटा कलमले लेखेको छु मैले।
यो गीत केही समय भयो बजारमा आएको पिरतीको काँडामा। यो गीत देवी घरतीले यहाँलाई साथ दिनुभएको छ है, धेरै दर्शकहरूले माया गरिरहनु भएको छ, मन पराइरहनु भएको छ।
हजुर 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 हजुर
हरि गुरुङ यही माया, यही हौसला, यही उमङ्ग, यही जोस जाँगरका साथमा चाहिँ अन्य एल्बम निकाल्नको लागि एकदम आतुर पनि हुनुहुन्छ। हाम्रो शुभकामना पनि छ।
हजुर हजुर धन्यवाद
एकैछिनपछि हामी फेरि फर्केर आउँछौँ आजको यो श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी, अर्थात् यो चौतारीमा गायक मोडल हुनुहुन्छ हरि गुरुङ। अहिले ती अभिनय गर्दाखेरि गीत सङ्गीतमा, गीत यी लोक तथा दोहोरी गीत सङ्गीतमा अभिनय गर्दाखेरिका ती दुःख पीडाहरूको बारेमा एकैछिनपछि हामी कुराकानी गर्छौँ। अहिलेको लागि यो कार्यक्रम भन्ज्याङ चौतारी अगाडि बढाउनको लागि छोटो मिठो यो साङ्गीतिक विश्रामको पनि आवश्यकता पर्ने गर्छ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो कार्यक्रममा छौँ भन्ज्याङ चौतारीमा। यहाँहरू अन्य जानकारी, अन्य सल्लाह सुझाव प्रतिक्रियाहरू लिन चाहनुहुन्छ भने 9841019713, 9841019713 गीत सङ्गीतलाई बजार व्यवस्थापन गर्ने सोचमा हुनुहुन्छ भने सम्झन सक्नुहुन्छ। अहिलेको लागि यो छोटो मिठो साङ्गीतिक विश्राम, त्यसपछि आउँछौँ नै। पुनः स्वागत गर्न चाहन्छु। यो साङ्गीतिक विश्रामलाई पनि पार गरि नै सकेका छौँ। हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारीको साथमा हामी अगाडि बढिरहेका छौँ। सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको बसाइमा आजको श्रृङ्खलामा गायक मोडल हुनुहुन्छ हरि गुरुङ, मेरो साथमा हुनुहुन्छ, अर्थात् यो चौतारीमा हुनुहुन्छ। पुनः स्वागत गर्न चाहन्छु हरिजी यहाँलाई।
धन्यवाद।
अब कुराकानी गऱ्यौँ, यो बेला यहाँले अब सोच बनाइरहनु भएको छ, मैले आफ्नै गाउँठाउँ, आफू जन्मेको आफ्नो जन्मथलो, आफ्नो माटोमा अब आउने गीतलाई चाहिँ त्यतै लगेर सुटिङ गर्छु, त्यतै लगेर चाहिँ तयार पार्छु भन्ने पनि सोच बनाइरहनु भएको छ भन्ने सुनेको छ, के हो?
हजुर, मैले चाहिँ अब मेरो गाउँठाउँ अब गोर्खा जिल्ला आफ्रिक आरवारङ गाविस आफ्रिक भन्ने ठाउँलाई अलिकति पर्यटक सामु अब चिनाउने अलिकति उ गरिरहेको छ। त्यसको साथसाथै मैले अब म्युजिक भिडियोहरू पनि उतै लगेर सुटिङ गर्ने, उता हाम्रो अब धेरै छन् त उता मठ मन्दिरहरू, त्यहाँको अब हाम्रो जलदेवीको मन्दिर छ दुईवटा, अनि त्यसमा अब पानीहरू चाहिँ त्यहाँ हाम्रो चाहिँ 18-19वटा धाराहरू छन् बगिरहेको धारा, अनि माथि मनकामना कालिकाको मन्दिर छ।
त्यहाँका मठ मन्दिर होइन?
त्यसको साथसाथै बस्ती गाउँहरूलाई सर्लक्क म्युजिक भिडियोमा देखाएर अलिकति आफ्नै गाउँलाई केही प्लस पोइन्ट केही चिनाऊ भन्ने मेरो एउटा भावना हो। म गर्छु पनि, अब केही मेरो म्युजिक भिडियोहरू पनि आफ्नै गाउँमै लगेर सुटिङ गर्ने।
भनेपछि ती मठ मन्दिर, ती त्यहाँका ती अलिकति चर्चामा आएका ती ठाउँहरूमा होइन, ती बस्तीहरूलाई चाहिँ देखाएर चाहिँ ती म्युजिक भिडियोमा चाहिँ उतार्ने यहाँको सोच, त्यो विचार भइरहेको छ।
18 धारा। हजुर हजुर।
अब कुराकानी गरौँ यो अभिनयमा चाहिँ लाग्दाखेरि, अभिनय गर्दाखेरिका ती दुःख पीडाहरू कतिको गाह्रो साह्रोहरू के हुँदो रहेछ? गाउन सजिलो लाग्यो अथवा अभिनय गर्न सजिलो लाग्यो?
होइन, अभिनय पनि गाउनु पनि सुरु सुरुमा अलिकति गाह्रै छ। अभिनय गर्न पनि अब गाउन पनि अलिक सुरु सुरुमा गाह्रै छ। अब डाइरेक्टरले यस्तो गर उस्तो गर भन्छन्, अब एकचोटि भन्दैमा फेरि टिप्न पनि गाह्रो छ।
अलिकति गाह्रै नै छ।
भनेपछि गाह्रो नै छ। अब भोलि पछिका दिनहरूमा आउने गीतहरू कुन कुन हुन् याद छ?
भोलि पर्सि आउने एक्ज्याक्टली यही नै भन्न चाहिँ सक्दिनँ, तर हुन चाहिँ अब मेरो फास्ट टाइपको आउने क्रममा भइरहेछ।
आउने क्रममा जे होस् भइरहेको छ, कुराकानी भइरहेको छ होइन?
हजुर हजुर।
अब यो बेला तपाईँले विशेष गरी सम्झिनु पर्दा कसलाई सम्झनुहुन्छ?
विशेष गरेर सम्झिनु पर्दा म सबै नेपाली दिदीबहिनी दाजुभाइ, अब यो गीत अब लोकगीत सङ्गीत मन पराउने दिदीबहिनी दाजुभाइ सबैलाई सम्झिन चाहन्छु, किनकि लोकदोहोरी लोकगीत लोक सङ्गीतलाई चाहिँ माया गरिदिनुहोस्। लोक सङ्गीत भनेको हाम्रो एउटा राष्ट्रको गहना जस्तो हो। अब दर्शकले चाहिँ हेरेर माया गरिदिनु भयो भने हामीले अलिकति सपोर्ट भनेकै त्यही हो,
हरि गुरुङलाई जसरी माया गर्नुभयो गीतमा, आगामी दिनहरू पनि त्यसै गरी माया गरिदिनु होला।
गरिदिनुहोस्,
हरि गुरुङ भन्ने कलाकार गायक मोडलले गीत तयार पार्नुभएको रहेछ, यस्तो लाग्यो यस्तो लाग्यो, कमी कमजोरीहरू औँलाइदिनु होला होइन, यो पनि भन्न चाहनुहुन्छ।
औँल्याइदिनु होला। हस् हजुर।
अब यहाँले एकदम हाम्रो यो कार्यक्रममा चाहिँ आउनुभयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ। एक त यहाँ गीत सङ्गीतको क्षेत्रमा सिक्दै हुनुहुन्छ होइन, बुझ्दै हुनुहुन्छ, धेरैसँग कुराकानी पनि भइरहेको छ, यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भन्ने कुराकानी पनि भइरहेको छ, सल्लाह सुझाव उहाँहरूले पनि दिइरहनु भएको होला। विशेष गरी यहाँले यो बेला यो कार्यक्रममा आइरहँदा चाहिँ कसलाई सम्झन मन लागेको छ,
यो कार्यक्रममा आएर अब म सम्पूर्ण अब दाजुभाइ दिदीबहिनी, अब कलाकार दिदीबहिनी दाजुभाइहरूलाई, अब विशेष गरेर म मौसम दाईलाई पनि धेरै धेरै सम्झन चाहन्छु।
के भन्नुहुन्छ मौसम दाइलाई चाहिँ?
मौसम दाईले मैले एकदम मिस गरेको छु भन्न चाहन्छु म।
सँगै लिएर आउनु भएको भए हुन्थ्यो आज।
सँगै लिएर आउने हो, दाई बिजीको बिजी हुन्छ फेरि, त्यही भएर नि हो। विशेष गरेर म सम्पूर्ण गीत सङ्गीत अब हरि गुरुङ भनेर चिन्ने नचिन्ने सम्पूर्ण गीत सङ्गीत प्रेमी साथीहरूलाई, दिदीबहिनी दाजुहरूलाई सम्झन चाहन्छु। यस्तै गरेर चाहिँ पछिल्लो गीतहरू पनि माया गरिदिनुहोस्। तपाईँहरूले गरेको मायाले अब हाम्रो एउटा हौसला प्रदान हुन्छ, त्यहीँबाट नि हामी अगाडि बढ्न अलिकति सजिलो सहज हुन्छ। त्यही भएर म चाहिँ त्यही दर्शकको मायाको अपेक्षा गर्दछु।
हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना अनि धेरै धेरै बधाई पनि व्यक्त गर्न चाहन्छौँ। आगामी दिनहरूमा हरि गुरुङको अझ चर्चा अनि परिचर्चा भएको देख्न हेर्न र सुन्न पाइयोस्। आगामी दिनहरूमा जसरी अन्य गीतहरू पनि आउँदै जाउन् हाम्रो शुभकामना छ। हाम्रो निम्तोलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु। अन्तिममा के भन्नु छ टेलिभिजन हेरेर बस्नुभएको दर्शकहरूलाई?
अन्तिममा यो टिभी टुडे टेलिभिजनमा भन्ज्याङ चौतारी कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। त्यसको साथसाथै आज आएर यो टिभी टुडेमा मेरो दुई चार शब्द, यो साङ्गीतिक दुई चार शब्द बोल्नु पाउँदा म एकदमै खुसी छु। यो ठाउँमा ल्याउने सम्पूर्ण दाजुभाइहरूलाई, साथीभाइहरूलाई अनि यो टिभी टुडेको भन्ज्याङ चौतारी टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब अन्तिममा एउटै मात्र कुरा सोध्न चाहेँ, गीत सङ्गीतमा लागेर कस्तो लागेको छ?
त्यतिखेर गीत सङ्गीतमा लागेर चाहिँ अरू त्यस्तै हो, रमाइलो छ, यता रमाइलो छ।
हुन्छ हुन्छ, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छौँ।
धन्यवाद।
पक्कै पनि आजको श्रृङ्खलामा हामीले हरि गुरुङसँग कुराकानी गरिसकेका छौँ। गायक मोडल हुनुहुन्छ। यहाँले अन्य हरि गुरुङसँग सल्लाह सुझाव प्रतिक्रियाहरू व्यक्त गर्न मन लागिरहेको छ भने सामाजिक सञ्जाल फेसबुकतिर पनि हरि गुरुङलाई भेटाउन सक्नुहुन्छ, त्यहाँबाट पनि यहाँले जानकारी गराउन सक्नुहुन्छ। उहाँको अहिले पिरतीको काँडामा यो गीत अहिले बजारमा रहिरहेको छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सद्भावका कारण उहाँ अगाडि बढिरहनु भएको छ। उहाँले सिक्दै हुनुहुन्छ, बुझ्दै हुनुहुन्छ, जान्दै हुनुहुन्छ, नजाने कुराहरू सिकिरहनु भएको छ। यस्तो गर्नुभयो, उस्तो गर्नुभयो भनेर यहाँहरूको सल्लाह सुझावको खाँचो पनि छ। यही अनुरोध, यही आग्रहको साथमा हृदय धन्यवाद टक्राउन चाहन्छु। गीत सङ्गीतसँग सम्बन्धित सम्पूर्ण कलाकार, स्रष्टा, सर्जकहरूप्रति नै हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यतिन्जेलसम्म कार्यक्रम भन्ज्याङ चौतारीलाई टिभी टुडेको पर्दामा हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई नै हृदय धन्यवाद टक्राउन चाहन्छु। हाम्रो कार्यक्रमलाई साथ दिने संस्था सङ्कलन म्युजिक प्रणाली विशेष धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक हरि गुरुङलाई धन्यवाद दिँदै म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।